श्री राम जय राम जय जय राम। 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 श्री राम जय राम जय जय राम।
हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा।
सामाजिक विकास मन्त्री जो कार्यक्रमको अध्यक्षता गरिरहनु भएको छ, यो कार्यक्रमको बारेमा विश्व योग दिवसको सन्दर्भमा र प्रदेश सरकारको अवधारणाको बारेमा आफ्ना धारणा प्रस्तुत गर्नको निमित्त म माननीय सामाजिक विकास मन्त्रीज्यूलाई यस स्टेजमा आमन्त्रण गर्दछु।
वैशाख 1 गते मुख्यमन्त्री, म सामाजिक मन्त्री सँगसँगै प्रदेश सभा सदस्यज्यूहरू लगायत लब्ध प्रतिष्ठित 500 जनाको उपस्थितिमा हामीले केही आचार विचार र व्यवहार सम्बन्धी प्रतिबद्धता पनि लिखित रूपमा जाहेर गरेका छौँ। त्यसभित्र नियमित व्यायाम गर्नेछु, स्वास्थ्यकर खाना खानेछु, परिवारको सदस्यमा हेक्का राख्नेछु, धुम्रपान मद्यपान जस्ता कुराहरूबाट टाढा रहनेछु जस्ता आचरणगत विषयहरूलाई केन्द्रित गरेर हामीले केही प्रतिबद्धताहरू पनि सार्वजनिक गरेका छौँ। जुन प्रतिबद्धतालाई हामी आम रूपमा जनस्तरमा लैजान चाहन्छौँ, त्यसको व्यावहारिक कार्यान्वयन गराउन चाहन्छौँ। योगलाई जीवनको अभिन्न अङ्ग बनाउन चाहन्छौँ। यस अर्थमा यसको जनस्तरमा प्रचार गर्न, संरक्षण गर्न, सम्वर्धन गर्न र विकास गर्न चाहन्छौँ। हरेकले न्यूनतम आधा घण्टाको समय योगका लागि अर्पण गरौँ। आफ्ना सन्तानहरूलाई छेउमा राखेर नियमित रूपमा व्यायाम गराउँ, योग अभ्यास गराउँ।
बराहनारायण भगवानको कौशिकी माताको नेपाल जननीको विश्व योग दिवसको म संक्षेपमा योगको सिद्धान्तलाई प्रस्तुत गर्दै यहाँहरूलाई दैनिक कसरी योग हामीले अभ्यास गर्ने, थोरै समयमा धेरै लाभ कसरी उठाउने, यो कुरालाई क्षणमात्रमा सिकाउन चाहन्छु।
जय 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 जय।
सर्वप्रथम यस पवित्र बराह क्षेत्रधाम कौशिकाको तट जगद्गुरु रामानन्दाचार्य सेवापीठ हनुमान मन्दिरको पवित्र प्राङ्गणमा यस पवित्र महायोग हलमा प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्रालयको आयोजना अनुसार विश्व योग दिवसको कार्यक्रम आयोजना गरिएको छ। यहाँ उपस्थित हुनुहुने प्रदेश नम्बर 1 का भाग्य विधाताहरू सबै यहाँ उपस्थित हुनुभएको छ। योग के हो, योग केलाई भनिन्छ, योगी कसलाई भनिन्छ? आज संसारभरि नै योगको शब्द नजान्ने कोही छैनन्। आजभन्दा 6 महिना पहिले चाइनामा योग सेमिनार भयो। 8 देशका योगीहरू बोलाइएको थियो। त्यसमा नेपालबाट मेरो प्रतिनिधि भएको थियो। चाइना आदिले पनि योगलाई प्रमुख रूपमा लिएको छ, विश्वले लिएको छ। तर योगलाई हामीले अति सीमित दृष्टिले हेरेका छौँ। पहिले त योग भन्ने शब्द नै जनमानसमा पुर्याउने लक्ष्य थियो। आज विश्वभरिको मनुष्यमा योग भन्ने शब्द र योगका केही आसनहरू पुगेको छ। तर योगको मूल रूप भने अहिले अनभिज्ञ छ समाजबाट। योग कहाँबाट जन्मियो, कसले जन्मायो, कसरी विकास भयो र आज विश्वमा पुग्यो, यो पनि हामीले जान्न जरुरी छ। योग आत्मा र परमात्मालाई साक्षात्कार गराउनेवाला ब्रह्मविद्या हो। अहिले हामीले समाजमा जानिराखेको योग योगको एउटा सानो हठयोगको अङ्ग मात्र हो। समग्रमा योग 4 प्रकारको हुन्छ: हठयोग, मन्त्रयोग, लययोग र राजयोग। त्यसलाई भिन्न भिन्न भाषाको रूपान्तरणमा अलग अलग तरिकाले परिभाषा गरेको छ। हामीले योगको अभ्यासको लक्षणमा जानेर नजानेर गरे पनि यदि सरल हेर्ने हो भने योगमा हठपूर्वक ध्यानको अभ्यास गर्नेवाला बौद्ध मार्गी हुन्। जैन मार्गी र बौद्ध मार्गीहरू तबसम्म ध्यान गर्छन् जबसम्म यो तालुमा पाकेको आलु जस्तो नरम पर्दैन। ध्यान गर्दै गएपछि यो बालकमा बालपना हाम्रो नरम हुन्छ नि, त्यस्तै यो नरम हुन्छ, त्यति अभ्यास गरिन्छ। र अनेकौं मुद्राहरू जैन योगीहरू, बौद्ध योगीहरू गर्छन्। हिन्दू वैदिक सनातनमा 56 करोड योग विद्याको विस्तार छ, तर यो सबै चार योगभित्र पर्छ, हठयोग, मन्त्रयोग, लययोग र राजयोग। यो कहाँ जन्मियो, कसले जन्मायो भन्दा भगवान पशुपतिनाथ यसको मुख्य जन्मदाता, आविष्कारक र प्रतिष्ठित देव हुनुहुन्छ। भगवान शिव योगको आविष्कार गर्नुहुन्छ, बताउनुहुन्छ, माता पार्वती सोध्नुहुन्छ र हामी जनमानससम्म पुग्छ। नेपाल शिवशक्ति भूमि हो, यहाँको अधिष्ठाता देव भगवान पशुपतिनाथ हुन्। पशु भनेको अज्ञान, अज्ञानलाई मथन गर्ने हुनाले पशुपतिनाथ भनिन्छ। त सम्पूर्ण योग विद्या र विद्याहरू भगवान पशुपतिनाथबाट निश्रित भइरहन्छ। दोस्रो वराह भगवान वराहपीठमा बसेर माता धरतीलाई यो विद्या सिकाउनुहुन्छ। पशुपतिनाथबाट आरम्भ भएको हुनाले पाशुपत योग भनिन्छ। पाशुपत योगलाई महर्षिहरूले महायोग भनेको छ। महायोगबाट चारैवटा योग जन्मिन्छ, हठयोग, मन्त्रयोग, लययोग र राजयोग। यसको फेरि हजारौं हजार उपअङ्गहरू छन्। आज हठयोग जो छ त्यो योगको 8 अङ्गमध्ये एक प्राथमिक अङ्ग हो, जसको द्वारा शारीरिक स्वास्थ्यता र मानसिक सात्विकता प्राप्त हुन्छ। योग एक्सर्साइजबाट मनमा पवित्रता, सत्वगुण उत्पन्न हुन्छ र शरीरलाई अन्य एक्सर्साइजभन्दा 1000 गुणा तीव्रताले आरोग्यता दिने क्षमता राख्दछ। त्यसकारणले विश्व वैज्ञानिकहरूले हाम्रो सनातन पद्धतिको यो विद्यालाई सहजै स्वीकार गरेर आज विश्वमा योग दिवसको रूपमा सबैमा योग गरौँ र निरोग रहौँ भन्ने नारा पुगेको छ। तर आज हामी नेपालको पवित्र भूमिमा छौँ। यस भूमिमा जन्मेको यो योग विश्वमा फैलिएको छ। आजभन्दा 500 वर्ष पूर्व गोरखनाथजी र 700 वर्ष पूर्व घेरण्ड ऋषिले योगको शास्त्र यहाँ लेख्नुभयो। हठयोग संहिता, गोरक्ष संहिता, शिव संहिता र घेरण्ड संहिता। त्यसैको आधारमा पुरा विश्व पतञ्जलि योग भनेर जो फैलिएको छ ती पतञ्जलि ऋषिको जन्मभूमि नेपाल, त्यसकारणले पतञ्जलि योग पनि नेपालकै योग हो। पतञ्जलि योगको सूत्रपात गर्नुभएको हो। यसरी हामी नेपाली योग भूमिको नेपाली छौँ। यो गौरव हामी सबैले राख्न जरुरी छ। र योगले शारीरिक स्वास्थ्य मात्र होइन, मनको सात्विकता मात्र होइन, महायोगको द्वारा हामी आत्मा साक्षात्कार गर्न सक्छौँ। आत्मा साक्षात्कारको अवस्थामा कोही बैरी हुँदैन हाम्रो, कोही गैर हुँदैन, कोही प्राय हुँदैनन्, सबै आफ्नै आफ्ना मात्रै हुन्छन्। आज सबैको मानवताको यही उद्देश्य छ कि मानव मानव एक भएर अगाडि हिँडौँ। योग विश्वले जानौँ, तर योग जन्माउनेवाला महायोग यो जानेको छैन। हाम्रो नेपालको राष्ट्रिय योग महायोग हुनुपर्छ। र जसरी आज हामीले विश्व योग दिवस मनायौँ, त्यसै गरी हामीले महायोग दिवस पनि मनाउनुपर्छ र हर नेपाली महायोगको द्वारा अनि चारौँ प्रकारको योगको अनुभवी बनेर योग गुरु बन्नुपर्छ। हामी दुईवटा वस्तुबाट नेपाललाई समृद्ध र आत्मस्वाभिमानी बनाउन सक्छौँ। मेरो दुईटा अभियान छ नेपालमा आएर। मैले साइन्सको विधा वनस्पति शास्त्रमा शोध गरेको छु। नेपालमा 5 वर्षसम्म पहाडी क्षेत्र घुमेर 400 दिव्य जडीबुटी विश्वमा नपाइने the Himalayan medicine प्लान्टमाथि मैले रिसर्च गरेर नेपाललाई निरोग र नेपाललाई समृद्ध कसरी बनाउने भन्ने गहिरो अध्ययन गरेपछि 2065-66बाट मैले यहाँ जगद्गुरु रामानन्दाचार्य सेवापिठ र महायोगी सिद्धबाबा आध्यात्मिक प्रतिष्ठान नामक संस्था खडा गरेर अनि आयुर्वेद विश्वविद्यालय नेपालमा चाहिन्छ यसको शङ्खनाद गरेर यो चतराको बगर यहाँ भयङ्कर खैर र विचित्र भित्र स्याल बास्ने झाडी थियो। चतरावासीलाई थाहा छ यो कुरा, पुराना हजुरहरूलाई पनि थाहा छ। यसलाई आज मलाई यति गौरव लागेको छ, यो आधा अधुरा भएको भवनमै भए पनि प्रदेश सरकारले योग दिवस यहाँ मनाउने निर्णय र बराह क्षेत्र चतरामाको गरिमालाई बुझिदिएकोले हृदयदेखि र समस्त बराह क्षेत्रवासीको तर्फबाट प्रदेश सरकारका सम्पूर्ण र सामाजिक विकास मन्त्रालयलाई विशेष धन्यवाद गर्न चाहन्छु र स्वागत गर्दछु। वास्तवमै नेपाल अहिले नयाँ कोल्टे लिँदैछ। नेपालको अब 21औं सदीबाट नयाँ इतिहास सिर्जना हुँदैछ। हामी जति पनि समाजका गणमान्य व्यक्तिहरू छौँ, अगुवाई गर्ने व्यक्तिहरू छौँ, जिम्मेवार ओहदामा बसेका व्यक्तिहरू छौँ, हाम्रो आचरण र हाम्रो विचारले नेपालको भविष्य, नेपालको संस्कार र संस्कृति बन्छ। त्यसकारणले महाजनौ एन गता सपन्थ, ठुलाले जो गर्छन् त्यही सबैले सिक्ने हो। हामी सबैले अत्यन्त सभ्य र अनुशासित भएर सर्वे भवन्तु सुखिनको मन्त्रमा रहनुपर्छ। बहुजन सुखाय बहुजन हिताय होइन, सर्वजन सुखाय सर्वजन हिताय। हामी विश्ववारा संस्कृतिवाला हौँ। वसुधैव कुटुम्बकम हाम्रो हृदयमा छ, अरू कसैको हृदयमा छैन। यो संस्कार संस्कृति यदि विश्वमा कहीँ छ भने केवल नेपालमा छ। नेपाली मनुष्य देवजातिका मनुष्य हुन्, चाहे कुनै पनि उपजाति हुन् तर देवजाति हुन्। नेपाली संस्कृति देव संस्कृति हो। नेपालबाटै पहिलो मानवले पाउ टेकेको धरती र मनुष्य कहलाएको यो बराह क्षेत्र भूमि हो। यो देवभूमि धरतीको पहिलो धाम हो। म माननीय मुख्यमन्त्रीज्यू र सभासदज्यूहरूको ध्यान आकर्षण गर्न चाहन्छु। बराह क्षेत्रको यो पावन भूमि पहाड, तराई, चुरे र हिमालसम्मलाई संयोजन गर्ने र यो चौतर्फाको गौडो अब चतरा बनेको छ। चाहे तराईबाट आउने बाटो होस्, चाहे पर्यटनको कुराले होस्, चाहे धार्मिक कुराले होस्, चाहे सौन्दर्यताको रूपले होस्, अथवा जलमार्गको विषयले होस्, अथवा कोशी सभ्यताको विषयले होस्, बराह क्षेत्र अत्यन्त ऐतिहासिक र वेद स्तुत्य छ। कुम्भनगरीको गरिमा पनि पुनः यसले बोकिसकेको अवस्था छ। त्यसो हुनाले विद्यार्थीको र विद्यार्थीसँगै मेन पावर पनि हेर्ने हो भने यहाँ विश्वविद्यालय जति सजिलै बन्न र चल्न सक्छ नेपालको अन्य क्षेत्रमा मलाई सन्देह छ। त्यसकारणले म सम्पूर्ण एक नम्बर प्रदेश सभासदज्यूहरू, माननीय मन्त्रीज्यूहरू, माननीय मुख्यमन्त्रीज्यू समक्ष यो कुरा राख्न चाहन्छु कि आयुर्वेद विश्वविद्यालय जो छ, योग माया आयुर्वेद विश्वविद्यालय, त्यसको प्राथमिकता हामीले बराह क्षेत्रमा राख्यौँ भने उपयुक्त हुनेछ, सबैलाई अनुकूल हुनेछ। मेरो पक्षपात रहित भाषा हो यो। यदि प्रान्त पक्षको हिसाबले हेर्ने हो भने त मेरो जन्मभूमि सोलुखुम्बुमा हो, मैले त सोलुखुम्बुको नाम लिनुपर्ने हो, तर मैले यहाँ राखेको छु सबै नेपालीको अनुकूल हुने कुराले, यसमा मेरो कुनै छैन। अर्को अझ म एक प्रस्ताव राख्न चाहन्छु, कोशी सभ्यता। हामी कोशी प्रदेशवासी हौँ। अब आउने दिनमा एक नम्बर प्रदेशलाई जे नाम दिनुहुन्छ तपाईँ सम्पूर्ण सभाका प्रतिनिधि गर्नेहरूको बहुमतलाई नै हामीले आशीर्वाद दिने हो। तर मेरो प्रस्ताव के भने हामी कोशी सभ्यता, वेदविहित र मानव सभ्यता, देव सभ्यता आरम्भ भएको यो प्रदेश जगतमा पहिलोपल्ट पृथ्वीमा मनुष्यले पाउ टेकेको भूमि यही मात्र हो। यसको प्रमाण छ मसँग वेदमा। त्यसो हुनाले मनुबाट मनुष्य कहलाइएको यो क्षेत्र, विश्वामित्रजीको यो क्षेत्र, कोशी सभ्यताको क्षेत्र विश्वको सबभन्दा पुरानो क्षेत्र हो। हडप्पा सभ्यताभन्दा पनि, मोहनजोदड़ोको सभ्यताभन्दा पनि वेद इतिहासको आदिमकालको सभ्यता यहाँबाट कोशी सभ्यता भएको हुनाले यो हामीले सहजै पनि कोशी प्रदेश भन्ने गर्दछौँ। आशा राख्छु कि मेरो प्रस्ताव यही नै हो भन्ने होइन, बहुमत जनताको जता हो साधुले त्यतै आशीर्वाद दिने हो। तर यो गरिमालाई नबिर्स्यौँ, इतिहासलाई नबिर्स्यौँ, मेरो यो आग्रह हो। र भर्सक विराटनगर आफै आफ्नो ऐतिहासिक क्षेत्र हो, तर विराटनगरको भूमि र त्यहाँको अहिलेको जनक्राउड बढिसकेको अवस्था छ। हामीले प्रदेशको राजधानी यस्तो ठाउँमा राख्नुपर्छ कि 500 वर्षसम्म टिकोस्, इतिहासलाई बोकोस्, रमणीक होस्, आरोग्यता प्राप्त गर्ने होस्। त्यो हिसाबले हेर्ने हो भने बराह क्षेत्रको भूमि बडो उपयुक्त लाग्छ मलाई। 500 वर्षसम्म यहाँ त्यो क्राउड पनि हुने छैन, प्रदूषणले प्रकोप पनि हुने छैन, किनभने सहर बजारमा त्यसै जनता भरिएका छन् अनि जनताको भिड त्यसै पनि छ। अनि राज्यको कार्यक्रम गर्नको लागि र मन्त्रीहरू मान्छेले आएको पसिनाको बदबुले टाउको दुखिरहेका हुन्छ। त्यसो हुनाले यो पहाडी क्षेत्र फेरि यहाँको 75% भूमि सबै नेपाल सरकारको अन्तर्गतको भूमि छ। अतिक्रमण गर्न कसैलाई हटाउन मिच्न केही पर्दैन, केवल प्रस्ताव र योजना मात्रले काम पुग्छ। कोशी टप्पु भन्ने जीवजन्तु र चराचुङ्गीको ऐतिहासिक क्षेत्र, धार्मिक क्षेत्र, यहाँ आउने मान्छेले चारवटा काम एकैचोटि गरोस् न। यहाँ आएर महायोग सिकोस्, यहाँ आएर आयुर्वेद सिकोस्, यहाँ आएर कोशी स्नान गरेर बराह भगवानको दिव्य आशीर्वाद प्राप्त गर्नको साथै आफ्नो राज्यको कामकाज लिएर पवित्र भावले जाओस्। यो दीर्घ सोचको लागि भनेको अहिले विराटनगर ठिक छ, तर हामीले भविष्य सुदूर हेर्नुपर्छ। 20 वर्षपछि त्यो विराटनगरमा हामीले थाम्न सक्छौँ कि सक्दैनौँ? आज काठमाडौँको दुर्दशा हेरौँ न। स्वाभिमानी स्वावलम्बी कसरी बनाउने? किनभने विश्वबाट म आज चिन्तित छु। मैले अघि भन्दै थिएँ, म नेपाल त्यत्तिकै नेपाल आमाको पुत्र, म हुर्के भारतमा, मैले पढेँ भारतमा, भारतमा मलाई सम्पूर्ण सुविधा र बाहिर देशमा विशेष व्यवस्थामा तानिएको थियो। तर मैले जननी जन्म भूमिष्ठ स्वर्गादपि यो मन्त्रलाई याद गरेर मेरो इष्टदेव राम भएको हुनाले म आफ्नो जन्मभूमिबाट केही गर्छु भन्ने र यहाँ आएर मैले अनुसन्धानको क्रममा विश्वमा नपाइने 400 प्रकारको दिव्य जडीबुटी र नेपालीले निरोग र समृद्ध बनाउने यो सम्पदा देखेपछि मैले आफ्नो सुख शान्तिको जीवनलाई त्यागेर म आफ्नो राष्ट्रबाट विश्व कल्याण गर्छु भनेर आएको हुँ। विश्वविद्यालय बनाउनु छ, आयुर्वेद विश्वविद्यालय, कृषि विश्वविद्यालय।
त्यसलाई प्रेरणा दिनु छ। हर व्यक्तिलाई स्वरोजगारलाई युक्त र आत्मनिर्भर र विश्वमा हामीले स्वाभिमानी नेपाली बनाउनु छ। प्रदेश सरकारका सम्पूर्ण अगुवा वर्ग यहाँ हुनुहुन्छ। बडा भगवानले आशीर्वाद हजुरको हृदयमा पुर्याउनु हुनेछ। मेरो आशीर्वाद लाग्नेछ कि हजुरहरूको दीर्घायु र सुस्वास्थ्यको साथ स्वरोजगार अभियान, आत्मनिर्भर अभियान पहिलो नम्बरमा केमा हुनु पर्यो भन्दा खाद्य अन्नमा। कसैले बाटो सुन्ने बित्तिकै हामी भोकले मर्ने अवस्था छ। 70% धान यसपालि बाहिरबाट आएको छ। खाद्य अन्न कृषि हाम्रो 70 देखि 80% बाहिरबाट आउँछ भनौँ नेपाली हो। हामी कसरी स्वाभिमानी बन्ने, कसरी नेपाललाई विकास गर्ने? जब खानेकुरा नै हामीसँग छैन, पकाउने इन्धन हामीसँग छैन, कराई त हुने कुरा नै भएन। फलामै हाम्रो देशमा खानी छैन, त्यो त बाहिरबाट ल्याउनु पर्यो। पकाउने भाँडा त छँदै छैन, लाउने लुगा पनि हामीसँग कपासको खेती पनि छैन। हामी कसरी स्वाभिमान बन्ने? कुरा ठुल्ठुला गर्छौँ हामी विश्वस्तरका, तर हामी भित्र पसेर चाहिँ माथि उठेर सोच्दैनौँ। हाम्रो पहिलो फन्डामेन्टल भनेको भोजन, अन्न बिना कसैको जीवन छैन। त्यसकारणले प्रदेश सरकारका सम्पूर्ण सदस्यज्यूहरू र माननीय मुख्यमन्त्रीज्यू समक्ष मेरो आग्रह के छ भने पहिलो प्राथमिकता हजुरको पहिलो बजेटको अब आइ त सक्यो, फेरि पनि हामीले गर्न सक्छौँ कृषि, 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 जडीबुटी कृषि र खाद्य अन्न कृषि, पशुपालन कृषि, यसमा हामी जोड दिउँ। अर्ग्यानिक उत्पादनमा लागौँ। यो पेस्टिसाइड र बिख खान छोडौँ। बेमौसमी भोजन र सङ्क्रमित भोजन खाएका छौँ हामी, कोही पनि त्यो क्यान्सरबाट बच्न सक्छौँ भन्ने मलाई विश्वास लाग्दैन। हामी सबै भयभीत हुनुपर्छ। त्यसकारणले अर्ग्यानिक भोजन, गौपालन, गौ दुधको उत्पादन, गौको गोबरबाट हिजो हामी नेपालले खेती गरेका थियौँ। नेपालमा कोही ब्लड प्रेसर हाईवाला, कोही क्यान्सरवाला, कोही सुगरवाला आजभन्दा 30 वर्ष पहिले नेपालमा थिएन, हेर्नुहोस्। तर आज हर 3 जना एक मध्ये एक क्यान्सर रोगी, हर 2 जना मध्ये एक सुगर र ब्लड प्रेसरको रोगी छौँ। थाइरोइडवाले त कम्पलसरी साना बच्चाहरूलाई पनि भइसकेको छ। यो डेन्जर अवस्था केले निम्त्यायो भन्दा हाम्रो भोजन सङ्क्रमण भएको छ। त्यसकारणले अर्ग्यानिक अभियानमा जोड दिउँ। सरकार पक्ष र तपाईँहरू जति पनि जनताका प्रतिनिधि गर्ने महानुभावहरू हुनुहुन्छ, यसैमा आफू पनि व्रत लिउँ र यही सबैलाई प्रेरणा दिउँ। हरेकले गाई पालौँ, सामूहिक गाई पालौँ। घर घरमा पाल्न घर दूषित हुन्छ, पाल्ने ठाउँ छैन, जग्गा छैन। त्यसकारणले जो सहकारी अभियान छ नेपालभित्रको बडा श्रेष्ठ छ। सामूहिक गाई पालन गर्दा एक व्यक्तिको नोक्सान पनि हुँदैन। सामूहिक खेती गरौँ। यसरी हामी कोही पनि जग्गा कहीँ बन्जर नराखौँ। यो जरा बुट्टा केही खेर जाँदैन। हामी ठुल्ठुलो चाहिँ प्लान्ट लगाउँ, अर्ग्यानिक मल बनाउने, अर्ग्यानिक खेती कृषिबाट यो 4 वर्षभित्रमा नमुना देशमा खडा गरौँ। पुरा नेपाललाई उदाहरण दिउँ कि एक नम्बर प्रदेशवासीले बाहिरबाट खाद्य अन्न, मरमसाला, औषधि, जडीबुटी जन्य चिजहरू आयात गर्दैन बल्कि निर्यात गर्छ भन्ने उदाहरण पहिलो स्थापित गरौँ। यहाँबाट हामी बलियो हुन्छौँ। फेरि कसैले नाकाबन्द गरिहाले पनि हामी भोकले मर्दैनौँ, किनभने दाउरा र भात त हामीसँग छँदैछ नि, केले भोकले मरिन्छ? तर अहिलेको स्थिति डेन्जर छ, हेर्नुहोस्, दासत्व हामीले हुन परेको छ। त्यसकारणले योग गरौँ, निरोग त रहौँ, तर खानापिना बिख खाएका छौँ, कहाँबाट निरोग रहने? हामी ग्रिन डायमन्डले घेरेर बसेका छौँ अनि गरिब छौँ। कस्तो विडम्बना छ। ती आज 300 प्रकारको क्यान्सर निरोधनको फर्मुला लिएर बस्नेवाला योगी खाली हात बसेको छ। मेरो यस विद्यालाई राज्यले सदुपयोग गरोस् र देशलाई आत्मनिर्भर र स्वाभिमानी स्वावलम्बी बनाओस्। यस उद्देश्यले म नेपालमा कार्यरत रहेको छु र महायोग र हरित क्रान्ति अभियान यो मेरो आवाज हो। आत्मा आत्मीयता, राष्ट्र राष्ट्रियता, यो नारा हजुरले राख्ने। आत्मा आत्मीयता, मानवबाट मानवको संरक्षणको लागि आत्मीयता एक आपसमा हुन जरुरी छ। महायोग नै सम्पूर्ण योगको जननी हो र राष्ट्रिय योगको रूपमा हर घर घर हर जन्म पुर्याउन हामीले महायोगलाई जरुरी छ। महायोगमा हामीलाई बनाउनेवाला ईश्वरको कृपा प्राप्तिको सिस्टम हो। त्यहाँ कुनै धर्म सम्प्रदायको पक्ष होइन यसमा, कुनै जात जातिको भेद छैन यसमा, कुनै सम्प्रदाय विभेद पनि छैन यसमा। हामीलाई कसैले बनाएकै हो। हामीभित्र बोल्ने वाला चेतना त्यो चेतना नै हो। यहाँ आस्तिक र नास्तिकको पनि कुरा छैन। मात्र के छ भने विद्यार्थीहरूले टिन एजसम्म भएकाले 15 मिनट, ठुला वयस्कहरूले आधा घन्टादेखि पौने घन्टा यानि 48 मिनट 2 घडी, 24 घन्टामा सके 3 पल्ट नभए 2 पल्ट नभए 1 पल्ट अनिवार्य हामीले चाहिँ हामीलाई बनाउनेवाला ईश्वरलाई सम्झेर, हे ईश्वर, तैँले मलाई पवित्र मनुष्य बनाइस्, तैँले मलाई बोल्ने देख्ने सुन्ने र केही गर्ने ओधामा तैँले मलाई राखिस्, जिम्मेवारीमा तैँले पुर्याइस्, अब सम्पूर्ण सामर्थ्य तैँले दिएर मलाई जीवबाट शिव बनाइदे। अब मलाई जीव नराख, शिव बना। अब मलाई नर नराख, मलाई नारायण बना। यो प्रार्थना 15 मिनट र पौना घन्टा हर व्यक्तिमा गरियो भने अचम्मको लाभ रहेछ। हामीले त्यहाँ केवल यति बसाउँदाखेरि विचारमा परिवर्तन आयो, भोजनमा परिवर्तन आयो। जो हामीलाई नोक्सान पुर्याइरहेका भोजनहरू थिए आफै अमन भए। जे जे चिज खाँदा तपाईँलाई नोक्सान पुगेको थियो ती मान्छेलाई त्यो आफै अमन भयो। एक नम्बर कुरा। जुन जुन व्यक्तिको सङ्गत गर्दा उसलाई नोक्सान भइराखेको थियो त्यो व्यक्ति कुसङ्गत भनौँ न, त्यो आफै छुट्यो। हेर्नुहोस्, छोड भन्न परेन। और जुन कार्य गर्दाखेरि उसलाई नोक्सान हुने थियो त्यो आफै छुट्यो। और जो नराम्रो हेबिट हामीमा बसेको थियो त्यो आफै छुट्यो। छोरा फर्केर, बुढो फर्केर, बुढी फर्केर टाइममा घर आउने, घरको भोजन खाने, अनि आफू सात्विक हुने, नरिसाउने, नझन्किने, मातापिताको कुरा सुन्ने, पतिको कुरा सुन्ने, पत्नीको कुरा सुन्ने, यस्तो किसिमको प्रकृति अहिले मसँग जोडिएका साधकहरूमा देखिएको छ। त्यति मात्रै होइन, गर्दा गर्दै उनीहरूलाई त कहाँसम्म कि कतिपय चिजहरू जस्तो हामीले भन्छौँ नि लसुन प्याज पनि खान सात्विक होइन भन्छौँ, त्योसम्म पनि पो अमन हुन पुग्यो। मैले बाध्य दिएर यो त जडीबुटी हो भाइ, यो खाओ भन्न बाध्य भएँ। हेर्नुहोस्, यति ठुलो परिवर्तन व्यक्तिमा सात्विक र सकारात्मक परिवर्तन आएको देखेपछि म अब यस निर्णयमा पुगेको छु कि यो पाशुपत महायोग हर विद्यार्थीमा 15 मिनटको लागि पुर्याउँ। हामी सबैले 48 मिनट 2 घडी, त्यहाँभन्दा बढी होइन। शरीर माध्यम खलु धर्म साधनम। दोस्रो शिक्षा आत्मासँग अट्याच हुनु पर्यो। सम्पूर्ण दया, करुणा, स्मृति, धृति, बुद्धि, क्षमता, आविष्कार यो आत्माबाट आउँछ र त्यो हामी हातबाट गर्छौँ। हाम्रो भित्रको सूक्ष्म शरीरमा सुपर माइन्ड छ, बाहिरको शरीरमा फिजिकल माइन्ड छ। फिजिकल माइन्डले केही पनि गर्दैन, त्यो निर्जीव हो। जो सुपर एस्ट्रल बडीको सुपर माइन्ड छ त्यो चाहिँ सुपर नलेज छ, जसको चाहिँ क्षणमात्रको सामान्य मन त्यहाँ पुग्नाले हामी यतिको बनेका छौँ। त्यसले गर्दा यो महायोगबाट मनलाई आत्ममुखी बनाऊ। आत्ममुखी हुने बित्तिकै हामीमा जति पनि राम्रा भनिने कुरा छन् नि सबै आफैमा आइपर्छ। जसरी पानी पर्दा थोपा खाल्टोमा इकट्ठा हुन्छ, त्यसै गरी यो महायोग गर्दा सम्पूर्ण सद्गुण तपाईँमा इकट्ठा हुन्छ।
यो विश्व योग दिवसको अवसरमा आयोजित यस समारोहका प्रमुख अतिथि प्रदेश सरकारका मुख्यमन्त्री माननीय शेरधन राईज्यूलाई आफ्नो प्रमुख अतिथि मन्तव्यको निमित्त म हार्दिक आमन्त्रण गर्दछु।
प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले यस वर्षलाई स्वास्थ्य प्रवर्धन वर्षको रूपमा घोषणा गरेर सबभन्दा पहिला जब हाम्रो सङ्कल्प सिङ्गो राष्ट्रलाई स्वस्थ बनाउनेछ, हाम्रो साझा सङ्कल्प देशलाई विकसित र समृद्ध तुल्याउनेछ, त्यसका निमित्त सबभन्दा पहिला नागरिकहरू स्वस्थ हुनुपर्दछ, सद्विचारले व्यवहारले युक्त हुनुपर्दछ। त्यसैले सिङ्गो यो वर्षलाई नै स्वास्थ्य प्रवर्धन वर्षको रूपमा घोषणा गरेर हामीहरू अगाडि बढिराखेको बेला आज विश्व योग दिवसलाई यस प्रदेशको सरकारले विशेष महत्त्वका साथमा यस भूमिलाई रोजेर आज यस ऐतिहासिक समारोहको आयोजना गरेको छ। यस समारोहमा यहाँहरू सबैलाई म शुभकामना दिन चाहन्छु कि आजको दिनले तपाई हामीलाई एउटा त्यस्तो सद्बुद्धि, सत्प्रेरणा प्राप्त होस् कि आफूले आफूलाई स्वस्थ बनाउने, सद्विचार व्यवहारले युक्त बनाउने अनि सिङ्गो समाजलाई त्यसतर्फ डोर्याउने, त्यसको अगुवा, त्यसको पथ प्रदर्शक हुने र सिङ्गो समाजलाई स्वस्थ बनाउने, सिङ्गो देशलाई स्वस्थ बनाउने, सभ्य बनाउने र सिङ्गो राष्ट्रलाई नै यस प्रदेशमा बसेर यस प्रदेशलाई स्वस्थ बनाउँदै, समृद्ध तुल्याउँदै राष्ट्रलाई बलियो बनाउने, स्वस्थ बनाउने कुरामा हामीले विशेष विशेष योगदान गर्न सकौँ। आजको दिनमा त्यही सङ्कल्प तपाई हामीले गरौँ। योगलाई आफ्नो जीवन पद्धति बनाौँ, योगलाई आफ्नो जीवनको अभिन्न अङ्ग बनाौँ र अरूलाई पनि त्यसतर्फ प्रेरित गर्नेतर्फ अगुवाई गरौँ। यो प्रेरणा आजको दिनमा तपाई हामीलाई प्राप्त होस्। म सबैमा यस दिनको यो ऐतिहासिक अवसरमा म शुभकामना भन्न चाहन्छु। योग विज्ञानको बारेमा, योग अभ्यासको बारेमा, योगको महत्त्वको बारेमा महाराजले प्रशस्त चर्चा गरिसक्नु भएको छ। हामीलाई केही महत्त्वपूर्ण साधनाहरू समेत सिकाइसक्नु भएको छ। आज संसारभर योग विज्ञानको, योग अभ्यासको महत्त्व बढिराखेको छ र यसतर्फ सिङ्गो संसार नै आकर्षित भइराखेको अवस्था छ। यस्तो अवस्थामा हामीहरू आज जुन महत्त्वका साथमा यहाँ उपस्थित भएका छौँ, म तपाईँहरूलाई बताउन चाहन्छु कि विश्व योग दिवसको ऐतिहासिक पारेर यस ठाउँलाई नै किन प्रदेश सरकारले रोज्यो? किन सामाजिक विकास मन्त्रालयले यस ठाउँ तोकेर व्यवस्थापनको जिम्मा यहाँको नगरपालिकालाई दिएर यहाँको योगपीठको विशेष सहयोग लिएर आज किन यो कार्यक्रम यस भूमिमा यस ठाउँमा नै आयोजना गरियो? सिङ्गो प्रदेश सरकार किन आज यहाँ उपस्थित छ? आज यति धेरै प्रदेश सभाका मान्य सदस्यहरू किन उपस्थित हुनुहुन्छ? यसले बताउँछ, यसले सबैलाई बुझ्न सजिलो भएको छ। महाराजले पनि त्यो अनुभूति गरिसक्नु भएको छ कि यो विशेष भूमि हो, यो विशेष एउटा ऐतिहासिक थलो हो। यो हामीलाई यो थाहा भएर नै हामीले यस ठाउँलाई विशेष महत्त्वका साथमा हामीले अगाडि बढाउन लागिरहेको कारणले नै हामीले यसपटकको पहिलो प्रदेश सरकारको नीति र कार्यक्रमको माध्यमबाट, बजेट वक्तव्यको माध्यमबाट यस ठाउँलाई एउटा धार्मिक पर्यटकीय गन्तव्य स्थलको रूपमा, संसारकै एउटा त्यस्तो विशेष गन्तव्य स्थलको रूपमा विकास गर्ने उद्घोषका साथमा, त्यो लक्ष्यका साथमा प्रदेश सरकार अगाडि बढिसकेको सन्दर्भमा हामीले यस ठाउँलाई रोजेर यहाँहरूसँग प्रत्यक्ष साक्षात्कार गर्नको निम्ति, सहकार्य गर्नको निम्ति आज सिङ्गो प्रदेश सरकार, सिङ्गो प्रदेश सभा यहाँ उपस्थित भएको छ। त्यसैले महाराजबाट जे आग्रहहरू हामीमा भएको छ, हामीप्रति उहाँले गर्नुभएको छ, जे आशा र अपेक्षा गर्नुभएको छ, यहाँको नगरपालिकाले जे अपेक्षा राखेको छ, ज्ञापन पत्रको माध्यमबाट हाम्रो गहिरो रूपमा ध्यान आकर्षण भएको छ र हामी यस क्षेत्रको विकासलाई यहाँहरूको सोच अनुरूप, हाम्रो सोच अनुरूप तत्कालै विस्तृत योजनामा त्यसलाई बदलेर त्यसको प्रारूप तयार गरेर हामी यस क्षेत्रको विकास हामी गर्न चाहन्छौँ। त्यसैले यो हल, यो साधना कक्षको बाँकी कामहरू पुरा गर्न मात्रै होइन, महाराज गुरुले बताउनु भएका कतिपय अधुरा पूर्वाधारहरूलाई पूर्ण बनाउने कुरामा मात्रै होइन, समग्र यस क्षेत्रको विकासको निम्ति यहाँ विश्वविद्यालयको कुरा उठेको छ, आयुर्वेद विश्वविद्यालयको कुरा उठेको छ, यहाँ जडीबुटी तर्फको विषयहरू पनि यहाँ जोडिएका छन् र यस ठाउँलाई संसारकै एउटा महत्त्वपूर्ण थलोको रूपमा विकास गर्ने सोचहरू पनि यहाँ व्यक्त भएका छन्। हामी समग्रतामा यस क्षेत्रको बृहत्तर विकासको निम्ति तत्कालै बसेर हामी छलफल गर्न चाहन्छौँ। यसको बृहत एउटा गुरु योजना निर्माण गर्न चाहन्छौँ। सङ्घीय सरकारलाई समेत सामेल गराएर, सिङ्गो प्रदेश सरकार प्रत्यक्ष रूपमा सामेल भएर, स्थानीय सरकारलाई सामेल गराएर हामी अलिकति पनि विलम्ब नगरिकन यस क्षेत्रको विकासमा लाग्ने कुरा, अगाडि बढ्ने कुरा म तपाईँहरूको बीचमा राख्न चाहन्छु। आज हामीलाई योग सम्बन्धीको ज्ञान मात्रै होइन, योग सम्बन्धीको केही अभ्यासहरू मात्रै होइन, आज महाराजको तर्फबाट प्रवचनको माध्यमबाट हामीलाई धेरै विषयहरूमा मार्गदर्शन गर्ने काम गर्नुभएको छ, हामीलाई प्रेरित गर्ने काम गर्नुभएको छ, हामीलाई महत्त्वपूर्ण पृष्ठपोषणहरू उहाँले दिनुभएको छ। यसले हामीलाई विशेष ऊर्जा मिलेको छ, विशेष शक्ति मिलेको छ। यसबाट हामी यस प्रदेशलाई साँच्चै एउटा समृद्ध प्रदेश बनाउनको निम्ति जुन प्रकारले यो प्रदेश हिमाल पहाड तराईले जोडिएको प्रदेश, यो प्रदेश जडीबुटीको खानीले पनि चिनिन्छ, यो प्रदेश खाद्यान्न उत्पादन अन्न उत्पादनको भण्डारको रूपमा पनि चिनिन्छ। यस प्रदेश सबै हिसाबले आत्मनिर्भर हुन सक्ने सम्भावना र आधार बोकेको प्रदेशको रूपमा पनि चिनिन्छ। हामी यस प्रदेशलाई आत्मनिर्भर प्रदेश, हामीसँग भएका जडीबुटीहरू जसको उत्पादनतर्फ, जसको प्रशोधनतर्फ, जसबाट हामी थुप्रै प्रकारका त्यस्ता औषधिहरू मात्रै होइन, हामी यस प्रदेशलाई साँच्चै नै एउटा स्वस्थ प्रदेशको रूपमा हामीले अगाडि बढाउनको निम्ति हामीसँग त्यस्ता महत्त्वपूर्ण सम्पदाहरू छन्। यस प्रदेश सबै हिसाबले सम्भावना र स्रोतले भरिपूर्ण भएको प्रदेश छ। त्यसैले हामी यस प्रदेशलाई अर्ग्यानिक प्रदेश बनाउन सक्छौँ, यस प्रदेशलाई हामी आत्मनिर्भर प्रदेश बनाउन सक्छौँ, यस प्रदेशलाई स्वस्थ प्रदेश बनाउन सक्दछौँ। यस प्रदेशलाई संसारकै दृष्टिमा एउटा यस्तो एउटा गन्तव्य स्थलको रूपमा संसारकै दृष्टिमा विकास गर्न सक्दछौँ। हिमालय हिमालको प्रदेश छ, पहाड सुन्दर पहाडले ढाकिएको प्रदेश छ, समथर तराईको भूभागले सजिएको प्रदेश छ। हाम्रो प्रदेश रुद्राक्षको पनि राजधानी, लाली गुराँसको पनि राजधानी, चियाको पनि राजधानी, अन्य थुप्रै थुप्रै सम्पदाले भरिएको राजधानी। त्यसैले संसारकै दृष्टिमा एउटा नपुगी नहुने एउटा गन्तव्यको रूपमा हामी यस प्रदेशलाई विकास गर्न सक्दछौँ। यसरी यस प्रदेशलाई विकास गर्नको निम्ति, स्वस्थ र समृद्ध तुल्याउनको निम्ति आजको कार्यक्रमले, आजको यस समारोहले धेरै ठुलो प्रेरणा र शक्ति हामीलाई मिलेको छ। म धन्यवाद भन्न चाहन्छु।